Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म भ्लग बनाउँदैछु किनभने आज मेरो लास्ट डे अफ हो, भोलिबाट काम हुन्छ, त्यही भएर म भ्लग बनाउन सक्दिनँ। अनि साँच्ची बनाएको।
त्यसै साँच्ची बनाएको हाउडे यहाँ टाउको ठाउँ।
अनि हाम्रो यहाँ बिरयानी सेफ हुनुहुन्छ। हेलो दिदी, उहाँ चाहिँ रोशन दाईको बुढी।
हेलो,
अनि हाम्रो पासा चाहिँ यहाँ बाँसुरी फ्लुटिस्ट, ए फ्लुटिस्ट त भन्दैन है, फ्लुटिस्ट के भन्छ बाँसुरी बजाउनेलाई दिदी?
हेलो,
हजुर फ्लुटिस्ट, फ्लुटिस्ट हो र? कस्तो नराम्रो सुनेको त फ्लुटिस्ट त यार।
सिक्दै हो है,
फ्लुटिस्ट है हाम्रो पासा चाहिँ बजाएर देखाइदिनु न पासा, यतिको राम्रो बजाउँछ क्या, यस्तो बजाउँछ र।
सिक्दै हो, सिक्दै गाइस।
अनि हामी बिरयानी खाँदैछौँ। अनि आज हामी घर सरसफाइ मैले लगभग अलिअलि त गरेँ, अब यस अरूलाई पनि इन्करेज गर्दैछु म यहाँ सरसफाइ गर्नलाई। अनि बाहिरको भ्यू त अहिले नदेखाउँ। अनि त्यही गाइज, आज सन्डे, आज हामी के गरिन्छ थाहा छैन। मेरो बुढी खै त यार, एन्जेला। अनि के के गरिन्छ, अ डे इन अ life टाइपको भिडियो आज चाहिँ। मेरोमा खोइ मासु दिदी,
त्यहाँभित्र लुकेको हो कि?
मासु ए त्यही भएपछि ल ठिक छ, पास पास।
मैले झन् राम्रो खालको लेखेको छु।
गाइज आज झन् घुम्न जानु पर्यो भने भ्लग बनाएको है, पार्क सार्क लिएर जाउँला यहाँ बुढीलाई प्रेस्टन घुमाउन भनेको यार। सफा गर्दा गर्दा फ्युज उड्यो घरमा, बत्ती पनि, बत्ती त छ कि तर त्यो स्विचहरू केही पनि काम गरिराखेन, बाहिर पनि सफा गरियो।
यो पहिला पानी
यहाँ घर झन् भद्रगोल, हाम्रो जुदु भयो नि आएर बसेको छ यार। जुदु हेलो, तिमीलाई भ्लगिङ मनपर्छ भने लगो त गर, कस्तो गर्दो रहेछ ल
हेलो, ए म गर्दिनँ यार दाइ, जे त्यत्तिकै म कहाँ गर्छु यार दाइ, म
एकचोटि है पुरा फोन गरेर दाइ मलाई भ्लगिङ साह्रै मनपर्छ, मलाई तपाईँको अकाउन्ट दिनु न, मलाई के अरे बेच्नु भनेको कि दिनु भनेको तिमीले यार, बेच्नु न के भन्दै थियो यार।
खै
ल ल ल ल हो गर न ल, तिम्रो समय हेरेर अनि म भन्छु क्या।
म गर्दिनँ यार दाइ, अहिले त होस्।
ल त समाउन
अँ होइन होइन होस्, म समाउनै रङ समाइदिन्छु नि त। ए हो,
तिमीलाई के यस्तो टक्क आफ्नो ध्यान पऱ्यो नि।
यहीँ।
गाइस जब हामी फोहोर फाल्न जाँदैछौँ, तपाईँहरूलाई पनि म फोहोर फाल्न गइरहन्छु, किन इन गरेको त्यतिखेर फाल्ने है। म चाहिँ पुलिस दादाहरू आएर बसिरहनु भएको छ यार। पासा के हेर तिमी पुलिसहरू बसेको, समाउलाई पुलिसले समात्ला है तिमीलाई।
समातेर लिएर गयो, समातेर लिएर गएर एकजनालाई यार।
ल जुत्तो बस्दै गर ल। त्यस मेरो यस्तो राम्रो गाडी छ, यो राम्रो गाडीभित्र के छ?
पुलिसलाई चाहिँ हामीले समात्ने हो कि।
ओ my God, हेर्नु यो सब फोहोर हो। अनि यो फोहोर फाल्न हामी जाँदैछौँ। मै फोहोर पासालाई नि फाल्नुपर्छ यार, त्यहाँ लगिसकेपछि यार। सब फोहोरहरू फाल्न आउने कुरा भइरहेछ हेर पासा। ल त पासा यसो क्यामेरासम्म
ल यार,
सब हामी जाँदैछौँ गाइस फोहोर लिएर।
यो चाहिँ फोहोर हो, यो
नेपालमा त ट्र्याक्टर आउँछ उठाउनलाई, तर यहाँ चाहिँ ट्र्याक्टर आउँदैन उठाउनलाई। त्यहाँ बिनमा नटाइसकेपछि चाहिँ हामीले त्यहाँ एउटा ठाउँ छ अरे भन्ने सुने, त्यहीँ जाँदैछौँ अब हामी फोहोर फाल्नलाई।
Preston recycle, household recycle.
जस फर्किँदाखेरि चाहिँ म एक्लै हुन्छु, किनभने सबै फोहोरहरू हामीले फालेर आउनुपर्ने हुन्छ त। ल guys see you there, cause मैले चाहिँ यहाँ म्याप लाउनु पर्ने हुन्छ क्या। हामी चाहिँ लोकेसनमा आइसकेका छौँ है। यसरी यस्तरी हुन्छ यहाँ, कहाँ कहाँ के के फाल्ने भनेर चाहिँ ट्याक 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 लेखेको रहेछ। यहाँ चाहिँ कार्पेटको भयो, त्यो कार्पेट हो पासा,
होइन, यो चाहिँ होइन, कार्पेट चाहिँ यो।
त्यो दायाँ बायाँ अरू फाल्न पनि पाइएन है, जे हो त्यही मात्रै फाल्नु पऱ्यो। आम पासा,
तिमीलाई नै फालिदिउँ कि?
पासालाई चाहिँ कुनमा हो फाल्ने? यहाँ मान्छे फाल्ने आउँदैन। ओ यार पासा राम्रो राम्रो छ त यार, म्याट्रेस यार, यो त बेच्नुपर्छ कि यार लगेर यार।
त्यही भनेर त्यहाँ नयाँ नयाँ नै छ हेर न।
जस तपाईँ युकेमा हुनुहुन्छ, तपाईँलाई थाहा छैन भने तर प्रायः सब है जान्ने बुझेकोहरू हुनुहुन्छ, तर इनकेस थाहा छैन भने चाहिँ यस्तो पनि ठाउँ हुँदो रहेछ।
त्यहाँ त किबोर्ड
मलाई चाहिँ आज फर्स्ट टाइम थाहा भएको। म्युजिकल इन्स्ट्रुमेन्ट फाल्ने ठाउँ नि हुन्छ हो र?
सबै इन्स्ट्रुमेन्ट भने brand new TV CD यार सबै छ त्यहाँ।
म त्यसो त्यहाँ त जानुपर्छ यार, चल्नेवाला छैन होला नि त।
त्यो कुनै कुनै चल्ने होला नि त्यो
म त एकदम रमाइलो लाग्यो यार, सबैजना गाडी लिएर यस्तरी आउँदो रहेछ है, भट्टाबाट उहाँदेखि हेर्नु न, यस्तो सबैजना फाल्न आउँदो रहेछ आफ्नो आफ्नो ठाउँमा यार। दिमाग भने दिमाग हो यार विदेशको है,
सिस्टम चाहिँ दामी है।
दामी हो। मेरो गाडी फोहोर भयो यार पासाले गरेर यार। हुन त आफ्नै फोहोर फाले हो है, तर यहीँ काम गर्नेवाला फिल भइरह यार। तर पासा फाल्ने ठाउँ भनेर चाहिँ लेखा हुनु पऱ्यो, लेखा रहेनछ कहीँ पनि। तर आज म पासालाई फाल्दैन यार। तर आज दिन रमाइलो भएर होला, एकदम उज्यालो दिन छ यार, म त लास्ट रमाइलो फिल भइरह। नेपालमा हो भने यार फोहोर फाल्ने मान्छेहरू भनेर छुट्टै है, आफ्नो फोहोर पनि नफाल्ने हुन्छ नि त। घरको फोहोरहरू यहाँ छ नि फोहोर फाल्ने मान्छे, यहाँ त सब सर्ट प्यान्ट लाएर यार प्रोफेसनल प्रोफेसनल भएर फोहोर फाल्न आने।
कोट प्यान्ट लाएरै आउँछ यार।
अनि कोट प्यान्ट लगाएर पासा यार, यत्रो टिभी रहेछ त यार, चल्ने टिभीहरू होला यार, हामीले उठाउनु पाउँदैन। आमा यार, आज चाहिँ एउटा पसलको चाहिँ एकदम धेरै कम्प्लेन आएको छ है।
है
आज हामी रेड हान्न जाँदैछौँ त्यो पसलमा।
है
एकदमै मान्छेको कपालहरू बिगारेर त्यो पसलमा है, त्यो कपाल काट्ने पसलमा आज भ्लगमा प्रत्यक्ष हजुरहरूको सामने त्यो बार्बरलाई पड्काएर,
छड्के हान्नु पर्यो
बार्बरलाई हानेर जितेर पसल
है।
को हो यो पसलको सबको कपाल बिगार्ने भाइ हो मेरो यो कपाल बिगार्ने मान्छे है। पासाको कपाल कहाँ बिगारे हो पासा, हेर कहीँ मिलेकै छैन त। यता हाम्रो दाजु पनि नेपाली हो, दाजु हो कि तपाईँले पनि बिग्रेको कपाल?
नेपाल दाजुकै यहाँ यहीँको
किन काका यस्तो त्यो पसलमा? काकाको पसल हो, खासै राम्रो छैन, त्यही पनि तपाईँहरू आउनु सक्नुहुन्छ। भतिजको नाममा आयो भने के छ भने
भतिजको नाममा आयो भने म धन धनै 20% चाहिँ फ्री गरिदिन्छु।
20% 20% अफ रे मेरो नाममा आयो भने। आमामामा यार डढेर यस्तो चाहिँ गर्नु हुँदैन यार काका, तपाईँले जे जस्तो भयो नि यार। नेपालबाटै आयो भने चाहिँ के हो काका?
नेपालबाटै आयो भने
नेपालबाटै आयो भने चाहिँ नेपालबाट आउन सक्छ नि त, आउनु त। त्यसको लागि फर्स्टचोटि चाहिँ 50% फ्री हुन्छ।
फर्स्टचोटि मेरो नाम चाहिँ लिनु पऱ्यो फेरि, सबले लिएर आयो भने त्यहाँ भिडियो हेरेर।
भतिजको नाम चाहिँ लिनु पऱ्यो। म त त्यो त केही पनि
तपाईँहरू पहिल्यै आइसक्नु भएको छ, फेरि भतिजको नाम लिएर आयो भने काकाले 20% डिस्काउन्ट दिनुहुन्छ। त्यहाँ मेरो नाम चाहिँ लिनु होला।
हो, साँच्ची हो।
आपको सिस्टम पनि छ हामीसँग, आउनु सक्नुहुन्छ यहाँ।
है
मेरै पसल हो यो। काका कसैले के त भन्दैन नि काका, यो साइडकोमा थर्काउँदैन नि फेरि।
तल पनि हो, फर्काउने भोलि आउँदैन।
त्यही त मेरै हो नि होइन। यहाँ छाप सिस्टम छ हजुरहरूलाई, 6चोटि गाडी हो भने एकचोटि फ्री होइन हो।
हो
भतिजलाई चाहिँ फेरि एकचोटि चाहिँ पैसा दिनु पर्ने, बाँकी 5 चाहिँ फ्री हो। अनि साथसाथै हजुरहरू चाहिँ यहाँ कफी तपाईँहरूलाई लागेको जम्मा 2 पाउन्ड एक्स्ट्रा हो यसको चार्ज, बसेर कफी सफी खान सक्नुहुन्छ। ल काका लागेको बेलुका भेटिन्छ।
ल यार, धन्यवाद यार आइपुग्यो।
कुन धन्यवाद के छ यति गरे भए के हाल्नु?
केमा स्ट्रिट गर्ने हो कि कर्ली गर्ने हो?
पसल मेरो नाममा यस्तै स्ट्रेट चाहिँ मेरो पहिले स्ट्रेट छ, कर्ली गरौँ भने कपाल डढ्छ भने के अरे झर्छ भने झन् टेन्सन छ,
ल भन ल
है
त्यही गरिदिनु काका।
ल भतिज, यहाँ हेर उहाँलाई कस्तो दामी
खै एङ्गलबाट देखायो भने त पासा आमामामामा यार।
है आम्मा
युके आउँदाखेरि चाहिँ होइन के हुन्छ भन्दाखेरि कपाल काट्ने क्रममा म फर्स्टचोटि कपाल काट्न गएँ है, कसरी काट्ने भनेर भन्नै आएन क्या मलाई। त्यो नेपालमा त यता यता छुट्याइदिनु न भन्छ नि त होइन, नेपालीसँग काटे जस्तो हुँदैन नि त है।
हो यार।
हुँदै हुँदैन
अनि this side beet के भनेको थिएँ मैले त्यतिखेर यार, त्यतिखेर जेस अङ्ग्रेज त हुन्छ नि त त्यस्तै थियो नि त होइन। अनि यता चाहिँ अलिअलि छोटो यता यता भनेको त्यसले सिधै मेसिन हानिदियो है। त्यही भएर चाहिँ सकेसम्म चाहिँ नेपालीकोमा काट्नै पर्छ कपाल चाहिँ।
त्यो चाहिँ हो।
तर काकालाई चाहिँ जस्तो भने त्यस्तै त काट्दैनन् होइन, काट्छन् जस काट्नुहुन्छ, राम्रो काट्नुहुन्छ काकाले। मेरो
ए कस्तो काट्दो रहेछ भन्ने कुरा चाहिँ ट्रिमेन्डस इन्स्टामा ट्रिमेन्डस छ।
इन्स्टामा गएर नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्रिम एन्ड टोस्ट। यति पैसाले यति मात्रै गर्न सक्नुहुन्छ काका, त्योभन्दा बेसी चाहिँ म केही गर्न सक्दिनँ।
ल भनेर ल ल धन्यवाद, ल ल यार, ल धन्यवाद यार।
ल यार काका यार,
मलाई विश्वास आउँछ यार।
कस्तो लागिरहेछ त यार निश्चल यार
के बजेट अनुसारको प्रमोसन हुन्छ कि फेरि बजेट कम भइसकेपछि चाहिँ यति बजेटले यति नै हो प्रमोसन हुने।
है
अलिक बजेट अब नेक्स्ट टाइम काकाले बजेट हाई गऱ्यो भने चाहिँ म त्यही अनुसारको नेक्स्ट लेभलको प्रमोसन हानिदिन्छु कि। मेरो बुढी यार बिचरा यार बिहानदेखि काम गराएको रहेछ यार, म त माया लाएर आइसकेँ यार। जस घरको सरसफाइ त्यही भएर बिहे गर्नुपर्छ क्या, घर सफा राख्नलाई। घर सफा राख्नलाई चाहिँ बिहे गर्नै पर्छ। पासा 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 पनि बिहे गरेर यार घर यस्तो सफा हुन्छ। हामीले आज के गर्यौँ के गर्यौँ यार, यो उडाएर यार लाइन छैन यार।
है त्यही भने यार,
अब के गाइस भ्लग बनाइरहनु बिर्सेको है। अब हामी चाहिँ एकदम तयारी साथ चर्च जाँदैछौँ। यति हतार भयो कि यहाँ एन्जिलाले कपाल यहाँ हिटरमा सेकाइरहेछ यार, ड्राई गरिरहेछ। जस उसको लागि यहाँ के अरे ड्रायर धरी गाडीमै छ। जस हामी अब 6 बजी पुग्नु पऱ्यो, 6 6 2 3 देखाइरहेछ यार। त्यो सबैजना ठिक हुनुहुन्छ नि पछाडि? एकदम
एकदम सुविधा सहित यार।
ड्राइभिङ निश्चलको बवाल छ है। गाइस चाहिँ हामी चर्च जाँदैछौँ है, अब भ्याली चर्च। तपाईँहरूलाई नै हामी सँगसँगै आज हल्का त्यहाँ भिज्नै पर्ने हुन्छ यार। फाइनली बुढी हेरेर भिजेको यार गाडीभित्रै।
Of a roller coaster for me over the last 5 to 6 years. I was a bit of a party raver, mixing with people. You know, there were good times and bad times, but ultimately they weren't right for me. Time goes on, etc. I was doing things that weren't normal. I was into a lot of drugs because of my raving days. Being into drugs, right, led me into being in serious debt. Life started to take a serious turn for me, and things started to get on top, especially in my head. I've been abusing credit cards to fund my lifestyle, which didn't help either. I think at the time I had to sort this out. I owed just over £50,000, which gave me a massive headache. I had to get my debts in order before anything else, which had to be done, as it was weighing my life down, not just physically, mentally, but emotionally. Everything was taken out of me. I was going. It's taken me 5 years to get my life in order. I don't know where I'd be without the help of my mum and my dad. They helped me with bits here and there, but I knew what I had to do psychologically. I had to prepare myself for what was to come. The moment I met Jesus, my beautiful friends, Mark and Jenny, they encouraged me to come to a comedy night at church. Now, I was sat at Avenham Park on Saturday afternoon. I was enjoying the scene, but I was quite bored. So when she messaged me, I declined, because comedy nights are not one of them things where if somebody was to say something, right, and I'd look at them and I'd laugh at a comedian. Let's just say if a comedian off the telly, and I'd go like, yeah, great, you know. So I'd look, some things I laugh at, some things I don't. It's not something I'd really enjoy, but I knew in the back of my mind that, you know, I was sat there and I heard a voice over my left, over my shoulder, saying, just go next time if they ask. I think Mark the following week asked if I'd like to come to church service, and I'm so happy that I did. During the service, Pastor Johnny were preaching, and I was thinking about my nan and stuff, and I started to cry, and I couldn't help myself towards the end of the service. And I put my hand up, I closed my eyes, and everybody was stood there, and he's going, and I put my hand up and hoping that nobody had noticed. And I heard a voice over my left shoulder again, the same voice who said, "It's okay, I'm here." And I believe that to be Jesus Christ. Johnny had given me a Bible after the service, put his hand on my shoulder and prayed for me. And it was one of the safest and best moments of my life. The reason why I've chosen to follow Jesus Christ as well as become a Christian and to give my life to him is because there is so many good things that can happen. Meeting honest people, people that love you, people that want to see you the best in you, and people that want to help you become a better person. My life has changed so much over the past 9 months in a positive way because I've been blessed with many beautiful friends of Mark and Jenny. Since becoming friends with them, I'm saving a good amount of money each month for a holiday which I'm going to in April. Fantastic. I've paid off my debts and I've become financially stable. The world would be a better place, let me tell you, if everybody just started to believe a bit more. People that don't know, follow Jesus, because he will show you the way. The future is different because of Jesus, and I'm so happy that it is different in that way. Things are starting to look brighter, burdens are lighter, and I'm debt-free. I'm able to save money instead of wasting it. It used to burn an hole in my pocket. I'm able to have the mindset to turn away from drugs and alcohol. Jesus is good for me, and he's especially good for my mental health, and I wouldn't have it any other way. I'd like to finish with the following prayer. Heavenly Father, I come before you with a heart full of gratitude. Thank you for the gift of another day, for the breath in my lungs and the purpose you have placed in my life. As I step into this day, I ask for your divine wisdom to guide my decisions, your peace to calm my spirit, and your strength to overcome every challenge. Let your light shine through me so I may be a blessing to others. Protect my loved ones and lead me on a path that brings glory to your name. In Jesus' almighty name, amen.
Amen.
My declaration for Tom and my prayer for Tom this night as he embarks on this journey with you is, Lord, that you would do new things for him.
Lord, that you would do new things in him. And Lord, you would do new things through him for your honor and your glory. In Jesus' mighty name. Amen.
Tom, in the light of your testimony, we baptize you in the name of the Father, the Son, and the Holy Spirit. Amen.
हामी चाहिँ सङ्गति गयौँ, त्यो आज ब्याप्टिजम थियो अनि जे होस् हेऱ्यो, मैले भिडियोमा थोरै पनि हालिदिएको छु, तपाईँले पनि हेर्नुभयो होला। जे होस् नुहाइधुवाइ गरियो। अर्को डिप सरसफाइ जुदु भाइ पनि त्यहाँ छ स्टिल। अनि जे होस् अब नेक्स्ट भिडियो चाहिँ केही अब तपाईँहरूलाई केही इन्ट्रेस्ट केही छ यस्तो स्पेसिफिक, मैले चाहिँ एउटा च्यालेन्ज सोचिरहेको छु, च्यालेन्ज भिडियो, त्यसको लागि चाहिँ म 5जना मात्रै हुन्छ, गाडीवाला च्यालेन्ज। त्यही भएर तपाईँहरूलाई कुनै क्यारेक्टर, यो क्यारेक्टर चाहिँ त्यो गाडीभित्र हुनैपर्छ भन्नेवाला छ भने चाहिँ तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। ओन्ली फर बोइज, यो चाहिँ गर्ल्सलाई चाहिँ नलिएर जाने। क्यारेक्टरमा एउटा जुदु भाइ यहाँ छँदैछ, उसलाई त तपाईँले चिन्नुहुन्न होला, त्यही पनि आज एउटा चिन्नु भइसकेको छ। अनि अघि यो पासा भइहाल्यो, रोशन दाई, काका, अनि अरू पनि छ, अरू कोही चिन्नुहुन्छ भने उनीहरूलाई चाहिँ हाल भन्नु, म हाल्छु, भन्नु भएन भने त्यही ठिकै छ। अथवा तपाईँहरूलाई कुनै एउटा अरू यस्तो भिडियो बनाएर हाल भन्नुभयो भने म हाल्ने तयार छु त मुकबाङ। तर टाइमै हुँदैन क्या, म बनाउँछु भन्छु हेर जुदु है, त्यही हुन्छ है मलाई यार, त्यही झाला चाहिँ यार।
टाइमै मिल्दैन, कामले गर्दा टाइमै नभएको।
तर पनि जे होस् I will try my best, कमेन्टमा चाहिँ छोडिदिनु होला। यता बुढी भात पकाउँदैछ है। अब गाइस यहाँ मासु हेर्न सक्नुहुन्छ, मासु पाकिसकेको छ। अब हामी यो खानेछौँ अनि खाएर भोलिबाट मेरो 4 डेज लगातार काम छ, 12 घन्टा काम। म भिडियो बनाउन पाउँदिनँ, तर यो भिडियोमा ढिलो हाल्छु होला। त्यही हो। अब बुढी पनि थाकिसकेको छ आज सफा गर्दा गर्दा, यो बाहिरको सब सफा गरी भ्याएको मैले आज। आजको भिडियोलाई हामी यहीँ सघाउनु गइरहेको छौँ गाइस है, किनभने थाकिसकेको छ, अब खानासाना खानेछौँ। अनि भोलिबाट लगातार काम छ, 4 डेज 12 घन्टाको सिफ्ट, अनि त्यही हो, भिडियो हाल्नु त भ्याउँदैन त्यसपछि। तर त्यस हप्तामा एक दिन I will try. त्यस केवाला भिडियो हेर्न मन छ तपाईँ सजेस्ट गर्नु होला। Alright, see you next video, bye.